Driven by Tiago.ev.
दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएको घोषणा गर्नुभएकी पूर्व राष्ट्रपति विद्या भण्डारीको विषयमा कुनै पनि छलफल बहस नगर्न नेकपा एमाले अन्तरपार्टी निर्देशन अपानी जारी गरेको छ। नेकपा एमालेको यो निर्देशनले एमाले भित्र अर्को एउटा नयाँ बहस जन्माएको छ, किनभने पूर्व राष्ट्रपति भण्डारीले आफ्नो सदस्यता कसैले खारेज गर्न नसक्ने र आफू एमालेको राजनीतिमा फर्किसकेको घोषणा गरेको यो समयमा एमाले गरेको अर्को यो निर्देशनले ल्याउन सक्ने तरङ्गका विषयमा थुप्रै विश्लेषण प्रारम्भ भएका छन्। एमालेको राजनीति अब कहाँ पुग्छ, विद्या भण्डारीको राजनीति के हुन्छ र एमाले राष्ट्रिय राजनीतिमा यो विवादका बीच कसरी आफूलाई सक्षम प्रमाणित गर्छ, यसमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति नेकपा एमालेका नेता पूर्व मन्त्री मोहन बानियाँ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँहरूको यो विवाद त झन्झन चल्दै गयो। पूर्व राष्ट्रपति विद्या भण्डारीले केही दिन अगाडि मात्रै पत्रकार सम्मेलन गरेर आफ्नो सदस्यता कसैले खान नसक्ने, आफू राजनीतिमा अगाडि बढिसकेको घोषणा गर्नुभएको थियो। यद्यपि त्योभन्दा अगाडि एमालेको केन्द्रीय कमिटीले उहाँको सदस्यता नवीकरण नभएको जानकारी गराएको थियो धारणासहित। तर फेरि गए राति अपानी जारी गर्दै एमाले उनका बारेमा छलफल पनि नगर्न निर्देशन जारी गरेको छ। यो तपाईँहरूले के गर्न खोज्नु भएको?
यो पार्टीले निर्देशन गरेको कुरालाई चाहिँ पार्टी क्याडरहरूले हुबहु चाहिँ पालना गर्नुपर्छ। पार्टीको चाहिँ एउटा चाहिँ आदर्श र नैतिकता हो। त्यसै कारण पूर्व राष्ट्रपतिको यो सवाल छ, यो सवालमा उहाँले चाहिँ नितान्त व्यक्तिगत हिसाबले चाहिँ यो कुराहरू चाहिँ पार्टीको च्यान अफ कमान्डभन्दा अलिकति चाहिँ बाहिर गएर पृथक ढङ्गले उहाँले मिडियामा जानुभयो, मिडियाबाजी गर्नुभयो। त्यो मिडियाबाजी गरेको चाहिँ आधारमा मात्रै नभइकन एउटा पार्टीको मात्र नभइकन देशको एउटा सर्वोच्च निकायमा पुगेको गरिमामय चाहिँ एउटा चाहिँ पोस्टमा पुगेको राष्ट्रपति, पूर्व राष्ट्रपतिले आफ्नो नैतिकताको चाहिँ सवाल गर्नु पर्थ्यो। मैले अब चाहिँ पार्टीमा दुई दुई कार्यकाल चाहिँ राष्ट्रपति भइसकेर पार्टीको सक्रिय राजनीतिमा फर्किनुपर्छ कि पर्दैन, अथवा यसले ल्याउने चाहिँ असरहरू अथवा नैतिकतामाथि चाहिँ देखाउने प्रश्नवाचक चिन्हहरू के हुनसक्छ भन्ने खालको चाहिँ उहाँले आफै महसुस गर्नुपर्ने कुरा हो। अब यो त यसको बारेमा कसैले चाहिँ सानोतिनो कुराहरू डिफेक्ट भयो, समस्या भयो भने छलफलमा आउने चाहिँ कुराहरू स्वाभाविक हो। तर यसको चाहिँ निरूपण कसरी चाहिँ पार्टीले कसरी गर्छ भन्ने कुराहरू त्यसमा चाहिँ भर पर्ने कुरा हो। त्यसै कारण पार्टीले चाहिँ पार्टीको केन्द्रीय कमिटीको बैठकले, पोलिट ब्युरो र पार्टीको सचिवालयले गरेका निर्णयहरू कार्यान्वयनको लागि चाहिँ पार्टीले अपानी जारी गरिसकेको छ। अपानी अनुसार चाहिँ कोही चाहिँ पार्टीको कार्यकर्ता हो, वफादार कार्यकर्ता हो भने पार्टीको निर्देशन पालन गर्नुपर्छ, सोही अनुसार चल्नुपर्छ।
तपाईँहरूले विद्या भण्डारीलाई हेप्नु भएको हो कि डराउनु भएको हो?
होइन, विद्या भण्डारीलाई चाहिँ हेपेको कुरा होइन,
उहाँले बोल्नै नपाउने, चेक गर्न नपाउने, मिडियाबाजी गर्नुभयो, तपाईँले आरोप लाउनु भयो नि उहाँले मिडियाबाजी गर्नुभयो भनेर।
बोल्न पाइन्छ, बोल्न पाइन्छ। वाक स्वतन्त्रता छ, बोल्ने कति हदमा बोल्ने, के कुरामा बोल्ने भन्ने कुराहरूले अर्थ राख्छ। बोल्न मिल्छ, वाक स्वतन्त्रता छ, बोल्न मिल्दैन भन्ने कसैको चाहिँ मुखमा चाहिँ ताला लगाउने कुरा होइन। उहाँले वास्तवमा चाहिँ पार्टीमा चाहिँ सक्रिय राजनीतिमा फर्किने जुन प्रकारको चाहिँ निर्णय गर्नुभयो, स्वेच्छाचारी निर्णय गर्नुभयो। उहाँले चाहिँ पार्टीसँग छलफल गरेर, पार्टीको हाइकमान्डसँग छलफल गरेर मेरो धारणा यो छ है, अब के छ अब चाहिँ भनेर चाहिँ त्यो तारतम्य मिलाएर गरिदिएको भए अब एक प्रकारको अर्को धारणा हुन्थ्यो।
नि कुरो यहीँ बङ्ग्याइएको छ। जो यहाँले पार्टीको हाइकमान्डसँग छलफल गर्ने त्यो कुरा ल्याउनु भयो नि, त्यो त उहाँले छलफल गर्नुभएको रहेछ। प्रधानमन्त्री एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग विद्या भण्डारीको लगातार छलफल, ती अनुसार नै उहाँको सदस्यता नवीकरण। तर पछिल्लो समयमा आएर कुरो बिग्रिएको कहाँ रहेछ भने उहाँले अध्यक्ष ताक्नुभयो, तर पार्टी सदस्यता नवीकरण गर्ने समयमा सम्म त उहाँहरू दुईजनाको छलफल त निरन्तर रूपमा भइरहेको त तथ्य आइसक्यो नि, अहिले कुरो बङ्ग्याइँदैछ।
होइन, यो निरन्तर होइन, निरन्तर होइन। एक वर्ष पहिले पार्टी सदस्यता मैले नवीकरण गरेँ है भनेर चाहिँ उहाँले सोधेको भन्ने कुरा बुझिन्छ। ठिकै छ त भनेर अध्यक्षले भनेको अथवा महासचिवलाई पनि यो जानकारी भएको भन्ने कुराहरू बुझिन्छ। त्यसपछि आएर अब यो पछिल्लो चरणमा उहाँले जुन घोषणा गर्नुभयो, म पार्टीको सक्रिय राजनीतिमा चाहिँ फर्किएको चाहिँ भन्ने घोषणा गर्नुभयो, त्यो बिचमा चाहिँ छलफल नभएर नै उहाँले गर्नुभएको हो। महत्त्वपूर्ण कुराहरू त्यो हो। सङ्गठित सदस्य नवीकरण कुराहरू एक आफ्नो ठाउँमा छ। त्यसपछि गएर चाहिँ यो कुरा अलिकति तलबितल परिसकेपछि वान टु वान चाहिँ वार्ता चाहिँ उहाँले च्यासलमा गर्नुभएको हो। वान टु वान वार्तामा चाहिँ उहाँले आफ्नो जिरह राख्नुभयो। म चाहिँ अब निस्किसकेँ, मैले चाहिँ घोषणा गरिसकेँ, म चाहिँ ब्याक फर्किन्न भन्ने कुरा उहाँले गर्नुभयो। होइन, तपाईँले चाहिँ यो गरिमामय पोस्टमा चाहिँ गइसकेको मान्छे, तपाईँले चाहिँ फर्किन चाहिँ त्यो उचित हुँदैन भन्नुभयो।
तर च्यासल वार्ताको सन्देश के थियो भने मिलेर अगाडि बढ्ने, सहमतिमा अगाडि बढ्ने सन्देश त्यो प्रवाह गरिएको थियो।
होइन, उहाँले पनि भनेका कुराहरू त्यो थिए। वास्तवमा के छ भन्दाखेरि यसलाई चाहिँ विभिन्न किसिमको एउटा र्युमर पनि आयो। अर्को कुरा चाहिँ र्युमरको साथसाथै उहाँलाई धारणा चाहिँ तय बनाइदिने चाहिँ केही पात्रहरूले गर्दाखेरि पनि त्यो धारणामा चाहिँ जानुभयो,
उहाँलाई उचालियो पार्टीभित्रैबाट।
उचालियो, पार्टीभित्रैबाट उचालियो। अब चाहिँ यो यही समस्या चाहिँ हुन्छ, घाउमा चाहिँ विष लगाइदिने, घाउ छ, घाउलाई चाहिँ ट्रिटमेन्ट, चाँडो ट्रिटमेन्ट गरेर सन्चो गर्नुपर्छ भन्ने होइन।
होइन, खैर जेसुकै होस्, उहाँलाई उचाल्नेहरू पनि एमाले भित्रकै नेताहरू हुन्। ती नेताहरूको पनि एमालेमा ठुलो योगदान छ, राष्ट्रिय राजनीतिमा पनि उहाँहरूको योगदान छ।
एमाले योगदान छ, एकदम योगदान छ।
तर विद्या भण्डारी त उहाँले पनि त उद्घोष त गरिसक्नुभयो। तपाईँहरू बिच त अब प्रत्यक्ष लडाइँ सुरु भयो नि। तपाईँहरूले छलफलै गर्न नपाउने निर्देशन जारी गर्नुभएको छ एमालेबाट। विद्या भण्डारीले पनि आफू पछि नहट्ने घोषणा गरिसक्नु भएको छ। अब यो आम्ने सामने भयो। अब यो टकरावले त क्षति मात्रै हुनेवाला छ। अनि यसलाई व्यवस्थापन गर्ने कि युद्ध चर्काउने?
होइन, उहाँ पार्टीको चाहिँ धेरै ऐतिहासिक कालखण्ड पार गरेको एउटा चाहिँ क्याडर हो चाहिँ पूर्व राष्ट्रपति विद्या भण्डारी। उहाँको एउटा गरिमामय चाहिँ इतिहास छ। पारिवारिक इतिहास पनि एउटा जननेता कमरेड मदन भण्डारीसँग चाहिँ जोडिएको इतिहास र उहाँको त्यो गर्विलो इतिहास छ। यदि पार्टीको माया छ भने, पार्टीको माया, नेकपा एमालेको माया छ भने उहाँले पार्टीलाई चाहिँ विग्रहतिर चाहिँ अथवा त्यसलाई चाहिँ नकारात्मक चाहिँ बहसतिर चाहिँ लैजाने चाहिँ चेष्टा चाहिँ गर्नुहुन्न, मलाई लाग्छ त्यो। र केही छलफल त हुने कुराहरू न छलफलै नचलाउने भन्ने खालको चाहिँ होइन। यो विषयमा को हकमा जुन चाहिँ पूर्व राष्ट्रपतिको विषयको पार्टीमा चाहिँ सक्रिय राजनीतिमा फर्किने विषयको चाहिँ सवालमा पार्टीले जुन अपानी जारी गर्यो, त्यो पार्टीले जारी गरिसकेपछि पार्टी क्याडरहरूले चाहिँ त्यसको चाहिँ पालना गर्नुपर्छ। त्यो किनभने चाहिँ व्यक्तिगत हिसाबले केपी शर्मा ओलीले व्यक्तिगत हिसाबले जारी गरेको कुरा होइन, साङ्गठनिक हिसाबले पार्टीको चाहिँ नियम पद्धति अनुसार बैठकले जारी गरेका कुराहरू हुन्। त्यसै कारणले चाहिँ यो उहाँले पालना गर्नुपर्छ। किनभने यसलाई चाहिँ लम्बेतान बनाएर यसको बहसकै विषय बनाएर चाहिँ वारकै पार गर्नै पर्ने कुनै त्यस्तो किसिमको ठुलै गम्भीर प्रकृतिको चाहिँ केस होइन।
होइन, पार्टीमा जो असन्तुष्टि छ त्यसको व्यवस्थापन त गर्नु पर्यो नि। विद्या भण्डारी त एउटा व्यक्ति मात्रै होइन, उहाँको पछाडि त एमालेको ठुलो पङ्क्ति छ, पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ, केन्द्रीय सदस्यहरू उहाँको पक्षमा हुनुहुन्छ, ठुलो पङ्क्ति छ त तपाईँहरू मुख थुन्दै हुनुहुन्छ।
होइन, यो पङ्क्ति ठुलै पङ्क्ति छ, त्यो पङ्क्तिलाई चाहिँ त्यो भिक्टिम बनाउने चाहिँ एकदम चाहिँ भन्ने खालको चाहिँ होइन। त उहाँले पनि चाहिँ अब के बाँकी रह्यो त, उहाँ चाहिँ पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति, दुई दुई पटक चाहिँ राष्ट्रपति भइसक्नुभयो, त्यो गरिमामय ठाउँमा गइसकेपछि अझै फेरि चाहिँ के त्यस्तो किसिमको चाहिँ लोभ जाग्यो त फेरि?
त्यसो भन्ने हो भने त केपी शर्मा ओली पनि तीन तीनचोटि प्रधानमन्त्री भइसक्नुभयो, पटक पटक मन्त्री भइसक्नुभयो, उहाँको अब उमेर पनि पुगिसक्यो, उहाँले पनि त त्याग गरेर अर्को कसैलाई नेतृत्व सुम्पिँदा भइहाल्थ्यो।
त्यो होइन नि। होइन होइन, यो यो यो
यो लागू त सबैतिर हुन्छ, एउटा व्यक्तिलाई मात्र होइन।
अहिले के छ भने केपी शर्मा चाहिँ ओलीले जुन चाहिँ एक्टिभ राजनीति गरिराख्नु भएको छ, अहिले चाहिँ वर्तमान अध्यक्ष हुनुहुन्छ, सामान्य प्रधानमन्त्री पनि हुनुहुन्छ।
तर केपी शर्मा ओलीको चाहिँ अहिले चाहिँ समय परिप्रेक्ष्य, समय सापेक्ष अनुसार चाहिँ उहाँको चाहिँ अहिले डिमान्ड अझै चाहिँ डिमान्ड घटेको छैन। अब आउँदो चाहिँ तपाईँको चाहिँ 11औँ महाधिवेशन, पार्टीको 11औँ महाधिवेशनमा पनि केपी शर्मा ओलीले चाहिँ लिड गरेको खण्डमा पार्टीलाई अझै एक सूत्रमा बाँधेर राष्ट्रिय राजनीतिमा चाहिँ एउटा चाहिँ मियोको रूपमा चाहिँ नेकपा एमाले त्यो भूमिका खेल्न सक्छ। फेरि पनि चाहिँ उहाँले देखेका सपनाहरू चाहिँ प्रधानमन्त्री चाहिँ भएर फेरि पनि चाहिँ यो देशको चाहिँ समृद्धिको लागि आफ्ना लक्ष्यहरू चाहिँ प्राप्ति गर्नको लागि चाहिँ उहाँले चाहिँ लागू गर्न सक्नुहुन्छ भन्ने खालको चाहिँ पार्टीले चाहिँ त्यो चाहिँ ध्येय लिएको छ र त्यो चाहिँ निर्णय छ।
एउटा सन्देश एमालेबाट के बुझ्न सकिन्छ भने यो धेरैले बुझेको र टिप्पणी गरिएको कुरो, नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीको यदि कसैले विरोध गर्यो भने त्यसको राजनीति समाप्त। यसकारण पनि ओलीको गुणगान गाउनुपर्ने बाध्यता छ। हिजोका 10 भाइहरू पनि आज हामी शान्त देख्छौँ, एक दुईजनाले अहिले यसो बाहिर मुख के बोले जस्तो देखिन्छ, तथापि त्यो चर्को स्वरमा सुनिँदैन। उहाँको विरोध गर्नेहरू आज के हालतमा छन्? कोही सानो पार्टी खोलेर बसे, कोही पार्टीभन्दा बाहिर छन्, त्यसै पर्खेर बसिरहेका छन्। अब अहिले पनि एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई नरिझाएर बस्ने हो भने उसको राजनीति सकियो, यो बाध्यता छ। त्यसकारण पनि ओलीको जय जयकार गर्नुपर्ने अवस्था
होइन, त्यो त्यसरी नबुझ्नुहोस्। यो के हो भने चाहिँ पार्टीको च्यान अफ कमान्ड हुन्छ। केपी शर्मा ओली एउटा व्यक्ति मात्रै होइन, एउटा ठुलै चाहिँ राजनीतिक पार्टीको साङ्गठनिक संरचनालाई चाहिँ लिड गरेको, त्यसको ह्यान्डल गरेको चाहिँ एउटा व्यक्ति हो। त्यो कारणले गर्दाखेरि के हुन्छ भने पार्टीमा पार्टीका चाहिँ सँग जोडिएको विषयवस्तुहरू र सङ्गठनमा जोडिएको विषयवस्तुहरूलाई त्यहाँनिर चाहिँ कसैले अब त्यस्तो खालको चाहिँ विरोध गर्यो अथवा चाहिँ यसको अनावश्यक प्रकारका चाहिँ लाञ्छना लगायो भने त्यसको बारेमा छलफल गर्न चाहिँ जरुरी हुन्छ। व्यक्तिगत हिसाबले चाहिँ केपी शर्मा ओलीसँग कसैले चाहिँ असन्तुष्टि हुन्छ कुरा गर्न सक्छ, त्यो नगर भन्ने कुरा पनि होइन। उहाँले गर्यो भन्दैमा चाहिँ कारवाही गर्ने कुरा त्यो रह्यो सङ्गठनमा, सङ्गठनको चेनमा
होइन। एमाले जस्तो पार्टी जसले चाहिँ जनताको बहुदलीय जनवाद, एउटा लोकतान्त्रिक व्यवस्था, प्रतिस्पर्धात्मक व्यवस्था, स्वस्थ आलोचनालाई स्वागत गर्छ, त्यो पार्टीले आज निर्देशन जारी गर्छ के छलफलै नगर।
होइन। त्यो यस्तो होइन, पार्टीले त अन्तर पार्टी चाहिँ कमिटीका बैठक
किनभने यो त विद्या भण्डारीको जो उदय, एउटा तेजस्वी व्यक्तित्व जो आइरहेको छ, यसबाट ओलीलाई डर छ, आफू कतै नेतृत्वबाट विस्थापित हुन्छु कि भन्ने।
त्यो होइन। विद्या भण्डारी चाहिँ सँगको चाहिँ प्रतिस्पर्धा चाहिँ होइन। विद्या भण्डारी चाहिँ सम्माननीय पूर्व राष्ट्रपति चाहिँ भइसकेपछि, दुई दुई कार्यकाल भइसकेपछि त्यो गरिमामा चाहिँ पोस्टरलाई चाहिँ तल ल्याएर फेरि चाहिँ त्यसरी एउटा जनमानसमा नयाँ प्रकारको चाहिँ एउटा तर्क ल्याउने, नयाँ प्रकारको बहस ल्याउने कामहरू चाहिँ नगर्नुहोस् भन्न खोजेको त्यो हो। उहाँ चाहिँ पपुलर हुनुहुन्छ, पपुलर हुनुहुन्न भनेको पनि होइन, तर वास्तवमा चाहिँ
यो त अहिले विद्या भण्डारीलाई छेक्नको निम्ति गरिएको तर्क हो।
त्यो होइन, त्यो त्यसरी नबुझ्नुहोस्। पार्टीले चाहिँ कुन बेला चाहिँ के डिसिजन गर्नुपर्छ पार्टीको हितमा, पार्टीको हितमा होइन, पार्टी हितमा चाहिँ के निर्णय गर्नुपर्छ भन्ने पार्टीलाई चाहिँ थाहा हुन्छ, जानकारी हुन्छ र पार्टीले त्यही अनुरूप चाहिँ निर्णय गर्छ।
पार्टी भनेकै अध्यक्ष केपी शर्मा ओली हुनुहुँदो रहेछ,
होइन, त्यो पार्टी भनेको चाहिँ त्यसरी होइन, व्यक्ति चाहिँ मात्रै चाहिँ
एमाले भनेकै ओली, ओली भनेकै एमाले, यो अर्थ लाग्यो।
व्यक्ति पार्टी होइन नि त। पार्टीभित्र चाहिँ संरचना छ, सङ्गठन छ, समग्र चाहिँ बहुपदी हिसाबमा चाहिँ सबैले गरेका निर्णयहरू सर्वस्वीकार्य हुन्छन्। त्यो सबै चाहिँ सर्वसम्मत ढङ्गले चाहिँ निर्णय गरेको कुरा हो। एकै चाहिँ केपी ओलीले मनोगत ढङ्गले व्यक्तिगत ढङ्गले कसैले ईर्ष्या पालेर कसैलाई चाहिँ त्यसरी चाहिँ गरिएको निर्णय होइन, त्यसरी बुझ्नु हुँदैन।
अब यो एमालेलाई अझै बलियो बनाउनुको निम्ति, एमालेको शुद्धिकरणको निम्ति, यसको सङ्गठन अझै प्रभावकारी बनाउनुको लागि जस्तो अध्यक्ष केपी शर्मा ओली उहाँ देउता त होइन, उहाँ पनि मान्छे हो, उहाँबाट पनि कमजोरी हुन्छन्, उहाँबाट पनि गल्ती हुन्छन्। उहाँका गल्ती कमजोरलाई सच्याउनको निम्ति पार्टीभित्रबाट दबाब सिर्जना गर्ने, उहाँलाई सुझाव दिने, त्यो किसिमको वातावरण बनाउनुभन्दा पनि उहाँको त्यो स्वेच्छाचारितालाई अझै बढावा पनि दिनको निम्ति त्यो काम पार्टी नेताहरूबाट भएको देखिन्छ।
त्यसरी होइन। त्यो पार्टीभित्र के छ भन्दाखेरि केन्द्रीय कमिटीको बैठकमा व्यापक छलफल भएको छ, आफ्ना धारणाहरू चाहिँ खुलेर चाहिँ नेताहरूले राख्नु भएको छ। त्यस्तै पोलिट ब्युरो बैठकमा चाहिँ त्यो भएको छ। 9-9 घन्टासम्म तपाईँको सचिवालय चाहिँ पदाधिकारीको बैठक बसेको छ, छलफल भएको छ।
तपाईँहरू, तपाईँसहित कर्णालीका सम्पूर्ण नेताहरू भनौँ न, स्थायी कमिटी सदस्य, पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य, तपाईँहरू सम्पूर्ण तपाईँसहित बालुवाटार गएर ओलीलाई के भन्नुभएको थियो?
हो, सम्पूर्ण होइन, यो पार्टीलाई चाहिँ मिसन 84मा यो मुलुकको चाहिँ सबैभन्दा जिउँदो जाग्दो पार्टी 51% चाहिँ मत ल्याएर फेरि पनि नेकपा एमालेलाई चाहिँ 84मा चाहिँ सरकार चाहिँ बनाउने र चाहिँ पार्टीलाई चाहिँ मजबुत बनाउने, यो मुलुकको चाहिँ भाग्य र भविष्य समृद्धिको बाटोमा चाहिँ केपी ओलीको नेतृत्वमा चाहिँ गर्नुपर्छ र चाहिँ यो मिसन 84लाई सफल बनाउनुपर्छ भन्ने खालको चाहिँ छलफल, त्यही विषयवस्तुमा छलफल हो, न कि कसै
समग्र कर्णाली ओलीको पक्षमा,
समग्र कर्णाली ओलीको पक्ष, ओलीको पक्षमा होइन, नेकपा एमालेको पक्ष हो।
अरू कुनै प्रदेशका त डेलिगेसन गएनन्,
होइन होइन, अरू पनि थिए, सबै प्रदेशको डेलिगेसन छ।
एक दुईजना व्यक्तिहरू गए होलान्।
होइन, सबै प्रदेशको डेलिगेसन छ, सबै प्रदेशको। अब यो केन्द्रीय कमिटी होइन, केन्द्रीय
तपाईँहरूको जस्तो जुलुसै लगेर 25-30 जना एकैचोटि गएर हजुर हजुर नै सब थोक हो भनेर त्यो आत्मसमर्पण गर्न चाहिँ गएनन्।
होइन, त्यसरी होइन। केन्द्रीय कमिटीको बैठक भएको बेलामा सबै नेताहरू चाहिँ राजधानी केन्द्रित भएको बेलामा पार्टीको चाहिँ हाइकमान्डसँग, अध्यक्षसँग के छलफल गरेर निर्देशन हुन्छन्, त्यो ढङ्गले सुझाव हुन्छ।
तपाईँहरूसँगको छलफलका क्रममा अध्यक्ष ओलीले विद्या भण्डारीले अध्यक्ष नै ताक्नुभयो, अध्यक्ष नताकेको भए उहाँ एमालेमा समाहित हुन सक्नुहुन्थ्यो भन्ने सन्देश दिनुभयो।
होइन, त्यस्तो खालको विद्या भण्डारीको बारेमा चाहिँ कुनै छलफलै भएन।
व्यापक छलफल भएको छ, किन भएको छैन?
होइन होइन, कुरा यस्तो कुरा के भन्नुभयो भने उहाँले सिर्फ चाहिँ उहाँ त्यो स्थानमा गइसकेपछि उहाँले फेरि चाहिँ के प्रकारको भोग जाग्यो, त्यस्तो प्रकारको पार्टीभित्र चाहिँ विभिन्न किसिमको डिफेक्ट ल्याउने त्यस्तो खालको चाहिँ त्यो गर्नु हुँदैन थियो। छलफल गरेको हो, पार्टीलाई चाहिँ सहयोग गर्नुहोस् भन्ने कुरा ब्याक साइडमा बसेर एउटा एडभाइजरी काम पनि गर्न सकिन्छ, पार्टीको चाहिँ सल्लाह दिन सकिन्छ, उहाँले देखेका चाहिँ सपनाहरू चाहिँ पार्टीलाई लगानी गर्न सकिन्छ। अब त्यसरी आफै आएर भिडेर मात्रै होइन, उहाँले चाहिँ गर्न सक्नुहुन्छ भन्ने त्यस्तो खालको सकारात्मक कुरा भएको छ। होइन, विद्या भण्डारी चाहिँ सक्रिय राजनीतिमा फर्केको खण्डमा अथवा चाहिँ उहाँले चाहिँ आफ्नो धारणा अगाडि राखेको खण्डमा चाहिँ कोही त्यस्तो नगर्नु होला है भन्ने खालको त्यस्तो खालको निर्देशन केही पनि भएन। र कर्णालीबाट चाहिँ कसरी राजनीतिलाई चाहिँ मिसन 84लाई चाहिँ सक्रियतापूर्वक पार्टी सङ्गठनलाई चाहिँ निर्माण गर्ने, सदस्यता चाहिँ वृद्धि गर्ने, सङ्गठनलाई चुस्त दुरुस्त राख्ने त्यो गर्नुहोला र चाहिँ मिसन 84को चाहिँ बाटोमा चाहिँ हिँड्नुपर्छ र यसलाई चाहिँ सफलीभूत बनाउनुपर्छ भन्ने खालको चाहिँ उहाँको निर्देशन त्यस्तो थियो।
कर्णालीका कुनै पनि नेता विद्याको पक्षमा छैनन्।
होइन, अहिले अब
माथिल्लो स्तरका केन्द्रीय सदस्यहरू, पोलिट ब्युरोहरू, स्थायी कमिटीहरू विद्याको पक्षमा कोही देखिएन।
अहिले एक मना नै छ। होइन, पक्षमा होइन, पार्टीको पक्षमा, व्यक्तिको पक्षमा किन जानु छ र के काम छ व्यक्तिको पक्षमा गएर? होइन, उहाँलाई चाहिँ हो, उहाँ चाहिँ सम्माननीय राष्ट्रपति, हाम्रो सम्मानीय नेता हो।
विद्या भण्डारी एमालेको नेत्री होइनन्,
उहाँलाई हामीले चाहिँ एकदम चाहिँ
उहाँ एमालेको सदस्य हो कि होइन? अहिले
सदस्यता चाहिँ हो नै हो, एमालेको सदस्य नभने कुरै भएन नि।
कहाँ उहाँको नवीकरण नगरेपछि कहाँबाट सदस्य हुन्छ?
उहाँ होइन, कुरा नवीकरण कुरा होइन, उहाँले चाहिँ त्याग गरेको चाहिँ सदस्यता हो। नवीकरण होइन, पूर्व उपाध्यक्ष सदस्य भन्नु पर्यो।
पूर्व सदस्य भन्नु पर्यो, पूर्व उपाध्यक्ष भन्नु पर्यो,
अब नवीकरण गरेको सवालमा अध्यक्ष कमरेडले, महासचिव कमरेडले यो कुरा धेरै कुरा उहाँले जान्नुहुन्छ।
एमालेको पूर्व नेत्री भन्नु पर्यो।
अब यसको बारे, नवीकरणको बारेमा, अरू बारेमा अब यो हामीले त उहाँ चाहिँ उहाँ पार्टीकै चाहिँ व्यक्ति हो, उहाँले जे गरे
यो उहाँको पक्षमा आवाज उठाउने, लबिङ गरिरहने, पार्टी नेतृत्वको निर्णयमाथि प्रश्न उठाउने पार्टीमा अन्य नेताहरू पनि हुनुहुन्छ।
होइन,
वरिष्ठ उपाध्यक्षदेखि लिएर स्थायी कमिटी सदस्यहरू, केन्द्रीय सदस्यहरू, हिजोका पूर्व पदाधिकारीहरू त्यहाँभित्र हुनुहुन्छ।
होइन
त्यसो भए उहाँहरूलाई के गर्ने? कारवाही गर्ने?
होइन, यो के छ भने कसैमाथि कसैले बोल्ने चाहिँ अधिकारलाई कुण्ठित गर्नु हुँदैन, बोल्ने चाहिँ धारणा राख्न सक्नुहुन्छ। सबैलाई डन्डा लगाएर कारवाही गर्नुपर्छ भन्ने खालको चाहिँ त्यो राम्रो विषयवस्तु होइन र आफ्नो धारणा राख्न होइन, होइन त्यस्तो होइन, उहाँले धारणा राख्नुपर्छ।
चलन त्यही छ एमालेमा।
पार्टीको च्यान अफ कमान्ड त पक्रनै पर्छ। हेर्नुहोस्, होइन, त्यस्तो फेसबुकमा स्ट्याटस अब होइन, पार्टीलाई बदनाम बनाउने तरिकाले पार्टीलाई चाहिँ धाराशाही बनाउने हिसाबले कसैले गर्छ भने त्यो त पार्टी सदस्य होइन नि त, पार्टी सदस्य हो होइन, होइन होइन, पार्टीका कमजोरीहरू औँल्याउने चाहिँ ठाउँ हुन्छ, पार्टी सङ्गठनभित्र गर्नुपर्छ, पार्टी सङ्गठन चाहिँ भित्र चाहिँ औँल्याउनुपर्छ, अध्यक्षलाई लेखेर दिन सक्छन् होइन।
फेसबुकमा एक स्ट्याटस लेख्यो, कारवाही नै। अब पार्टीलाई धराशायी बनाउन गरेको हो कि पार्टीका कमजोरीहरू औँल्याएर त्यसलाई अझै बलियो बनाउन खोजेको हो?
यो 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 त्रुटि छ, कमजोरी छ।
यो त खुला समाज हो। पार्टीको बैठकहरूमा कुरा उठाउने हो भने अब अहिले तपाईँलाई आफ्नै पार्टीको बारेमा केही कमेन्ट गर्न मन लाग्ला। तपाईँ केन्द्रीय कमिटी अहिले बसिदिन्छ?
होइन, म
तपाईँलाई केही धारणा राख्न मन लाग्यो भन्दैमा न केन्द्रीय कमिटी बस्छ न पोलिट ब्युरो बस्छ, त्यो त 6 महिनापछि बस्छ।
होइन, त्यो धारणा त पार्टीको हितमा छ कि छैन भन्ने स्वयं व्यक्तिले चिन्ने कुरा हो, बुझ्ने कुरा हो। होइन, त्यस्तो गम्भीर प्रकृतिको अथवा चाहिँ केही पार्टीलाई चाहिँ सुझाव दिनुपर्ने कुरा छ भने पार्टीका चाहिँ च्यान अफ कमान्ड भने नि पार्टीको चाहिँ इन्चार्जहरू हुन्छन्, महासचिव हुनुहुन्छ, त्यसरी जानुपर्छ।
जे होस् एमालेमा अब विद्या भण्डारीको च्याप्टर क्लोज भयो।
उहाँको अहिलेको पार्टीले निर्णय गरेपछि त अब अपानी जारी गरिसकेपछि त पार्टीले गरेको निर्णयले च्याप्टरै क्लोज भयो भन्नै पऱ्यो नि। मैले व्यक्तिले चाहिँ बोलेर होइन भएको छैन भन्ने कुरा होइन।
जस पार्टीको निर्णयअनुसार तपाईँले त्यो अडान लिनु, धारणा राख्नु आफ्नो कुरा हो, तर तपाईँ त एउटा पार्टीभित्रको पुरानो नेता, वैचारिक नेता होइन, तपाईँलाई भित्र मनबाट चाहिँ सन्तुष्टि छ? यसरी चाहिँ मान्छेलाई पाखा लगाउनु ठिक हो भन्ने लाग्छ?
होइन, यो पाखा भन्दा पनि चाहिँ मनबाट सन्तुष्टि असन्तुष्टि, म सन्तुष्टि केमा छु भने उहाँलाई चाहिँ उहाँको जुन गरिमा हो, गरिमाको चाहिँ मूल्याङ्कन गरेर त्यो ठाउँमा देशको एउटा सर्वोच्च चाहिँ निकायमा चाहिँ पार्टीले पुर्याएको, पार्टीले गरेको हो नि त, कोही अरू देशको चाहिँ व्यक्तिले चाहिँ सिफारिस गरेको पनि होइन। केपी शर्मा ओलीको अथवा पार्टीको चाहिँ सहयोग भयो होला नि त। त्यो ठाउँमा गइसकेपछि उहाँलाई चाहिँ अन्याय भएको छ भन्ने मलाई लाग्दैन, न्याय नै भएको छ।
यसो पनि हो, त्यसको अर्थ यसरी पनि लाग्छ कि ठिक छ, तपाईँले भन्नुभयो पार्टीले पठाएको हो राष्ट्रपतिमा, पार्टीले पठाएको जिम्मेवारी त उहाँले पुरा गर्नुभयो नि, राइट?
हो, एकदम गर्नुभयो, एकदम एकदम सफलतापूर्वक।
जिम्मेवारी पुरा गरिसकेपछि म पूर्व अवस्थामा फर्किन्छु भन्दा नै त आउन पाउँदैनस् भन्ने, त्यो त अन्याय भयो नि।
होइन, त्यो होइन, त्यो पार्टीले गर्ने निर्णय हो। त्यो कुनै कुनै व्यक्ति होइन, व्यक्तिगत ढङ्गले, स्वेच्छाचारी ढङ्गले, व्यक्तिगत ढङ्गले, मनोगत ढङ्गले कसैले पार्टीमा चाहिँ त्यो गर्न मिल्दैन।
मौका परस्त भएर निर्णय गर्ने
पार्टीको सामूहिक निर्णय हुन्छ।
माओवादीले गर्यो त
होइन, माओवादीले गर्यो उसको विचारको कुरा हो। चाहिँ नन्दकिशोर पुनलाई पार्टीमा भित्र आयो चाहिँ त्यो माओवादी पार्टीको विषयवस्तु हो। त यो देशमा चाहिँ अरू पार्टीहरू पनि चाहिँ कसले के गर्छ भन्ने कुराहरू
होइन। राष्ट्रपति र उपराष्ट्रपति जो साझा पद हुन्, जो सबैका साझा पद हुन्, कुनै व्यक्ति विशेषका पद होइनन्, कुनै पार्टीका विशेष पद होइनन् ती।
हो, त्यो साझा भएर बस्नु पर्यो कुरा त्यो हो।
अनि उपराष्ट्रपति पद पनि त राष्ट्रपति पद जस्तै हो नि, त्यसको गरिमा पनि उस्तै हो। अनि त्यो उपराष्ट्रपतिलाई पार्टीमा बोलाएर राजनीतिमा सक्रिय गराउनु चाहिँ उपयुक्त हुन्छ? त्यो पार्टीको मात्रै विषय हुन्छ?
मैले होइन, त्यो माओवादीले चाहिँ सोच्नु पर्थ्यो यसको बारेमा, किनभने सार्वजनिक पद धारण गरिसकेपछि उसले घोषणा गरेर रिजाइन दिएर म चाहिँ आजबाट चाहिँ यो पार्टीको सदस्य नरहेको भन्ने खालको चाहिँ जानकारी दिएर गइसकेपछि फेरि फर्किनु भनेको चाहिँ त्यो पार्टीले पनि सोच्नुपर्ने कुरा थियो। एकपटक सामाजिक हिसाबमा चाहिँ अथवा चाहिँ के प्रकारको चाहिँ ऊ हुन्छ अथवा चाहिँ त्यसको चाहिँ आवाज कस्तो खालको चाहिँ आउँछ भन्ने खालको पनि सोच्नु पर्थ्यो माओवादीले। यो तर चाहिँ के छ भने त्यो पार्टीको चाहिँ अधिकारको कुरा हो, अधिकार क्षेत्रभित्र कुरा
नन्दबहादुर पुनलाई तपाईँहरू त्यो पार्टीको एउटा वरिष्ठ नेता उपाध्यक्षको रूपमा स्वीकार गर्नु चाहिँ गर्नुहुन्न?
होइन। हामीले स्वीकार गर्ने कुराहरू हुँदैन, त्यो पार्टीले स्वीकार गर्ने हो। यो देशले नै नन्दकिशोरलाई होइन, यो देशले नै नन्दकिशोरलाई चाहिँ सबैले उपाध्यक्ष हो, हामीले नेता मान्नुपर्छ भन्ने स्वीकार्नुपर्छ भन्ने कुनै छैन।
मान्नु परेन,
त्यो पार्टीले मान्छ, पार्टीभित्रको कुरा हो।
पार्टीले मान्छ, भोलि निर्वाचन आयोगले मान्छ, भोलि तपाईँहरूसँग वार्ता गर्न आउँछन्, माओवादीले वार्ता टोलीमा नन्दबहादुर पुनलाई तपाईँहरूसँग पठाइदिन्छ, त्यो त तपाईँहरूले स्वीकार गरेको जस्तो देखिन्छ नि।
हामीले त अहिले चाहिँ अहिले के बुझेका छौँ भने होइन, अहिले हामीले के बुझेका छौँ भने नन्दकिशोर पुन
नन्दकिशोर पुनलाई तपाईँहरूले स्वीकार गर्नु भनेको विद्या भण्डारीलाई पनि स्वीकार गर्नु जस्तो देखिन्छ,
पूर्व उपराष्ट्रपतिको रूपमा चाहिँ हामीले नन्दकिशोरलाई चाहिँ चिन्छौँ। हामीले अहिले चिन्नु पर्दा होइन, पार्टीको नेताको रूपमा चाहिँ हामीले चाहिँ त्यसरी चाहिँ सार्वजनिक पद धारण गरेर राष्ट्रको चाहिँ उपल्लो निकायमा गइसकेको व्यक्ति त्यसरी हामीले चाहिँ माओवादीले मान्छ होला, हामीले मान्ने कुरा हुँदैन थियो।
पार्टीको नेताको रूपमा स्वीकार गर्नुभयो। यो क्लियर कट मेसेज चाहिँ तपाईँहरूले दिनु राम्रै कुरा हो। अब अर्को कुरो के भने अब एमालेको नेतृत्वमा सरकार पनि चलिरहेको छ, तर सरकार त दिन प्रतिदिन बदनाम हुँदै गयो त। यति ठुलो बलियो सरकार छ, काङ्ग्रेससँग मिलेको, न सुशासनका पक्षमा काम छ, यी विधेयकहरू लगभग महत्त्वपूर्ण सबै विधेयकमा विवाद छ। अब आजै पत्र पत्रिकामा छताछुल्ल छ, कानुन मन्त्रालयले पनि एउटा यस्तो किसिमको कानुनको मस्यौदा तयार गर्दैछ कि भ्रष्टाचारी, ठुल्ठुला अपराधमा संलग्न, जघन्य अपराधमा संलग्न मान्छेहरूलाई पनि आममाफी दिने। एमाले नेतृत्वको सरकारले त गजबको काम गरिरहेको छ।
होइन, यो सरकार चाहिँ बदनामी भयो भन्ने खालको चाहिँ कुरा के छिटपुट त्यस्तो खालको चाहिँ कुराहरूमा चाहिँ मात्रै हाइलाइट गर्ने होइन। सरकारले राम्रो काम गर्यो भन्ने पनि चाहिँ होला नि त। सरकारले चाहिँ अहिले राजस्व चाहिँ सबैभन्दा चाहिँ अहिलेसम्मको सबैभन्दा बढी राजस्व चाहिँ असुल गरेको छ। वैदेशिक चाहिँ मुद्रा शोधनान्तरमा चाहिँ वृद्धि भएको छ। यसको जिडिपी बिस्तारै वृद्धि हुँदैछ।
र अब अहिले चाहिँ विभिन्न किसिमका हिजोका चाहिँ अनगोइङ चाहिँ ठुल्ठुला प्रोजेक्टहरू, राष्ट्रिय गौरवका आयोजनाहरूले चाहिँ मूर्त रूप पाउँदैछन्। अब त्यो पनि सोच्नुपर्ने होला नि त।
मैले टिप्पणी गरेका विषयमा के भन्नुहुन्छ?
यो त सरकारले चाहिँ यसको बारेमा कमी कमजोरी भएका विषयवस्तुहरूमा छलफल गरेर सरकारले चाहिँ आफूलाई चाहिँ र देशलाई घाटा नहुने हिसाबले, देशलाई बदनामी नहुने हिसाबले राष्ट्रको चाहिँ एउटा चाहिँ
जघन्य अपराधमा संलग्न भएकाहरूलाई आममाफी दिने तरिकाले कानुन बनाउन उचित हुन्छ?
होइन गम्भीर प्रकृतिका चाहिँ केसहरू, जघन्य अपराधहरूलाई चाहिँ कानुन बनाएर उन्मुक्ति दिन चाहिँ यो राम्रो होइन।
त्यही तयारी गर्दैछ कानुन मन्त्रालयले, मस्यौदा बनाइसक्यो, अब संसदमा पेश हुन्छ।
होइन, यो त चाहिँ यो त कसैको इसारामा यो चाहिँ यस्ता खालका चाहिँ गम्भीर प्रकृतिका चाहिँ कानुनहरू चाहिँ निर्माण गर्नु भनेको चाहिँ यो देशलाई नै घात पुर्याउनु हो। जति पनि चाहिँ भोलि चाहिँ क्राइम हुन्छन्, अपराध हुनसक्छ, त्यो अपराधलाई बढावा दिने होइन, त्यसलाई चाहिँ रिडक्सन कमी ल्याउने पो हो नि।
तपाईँले यसो भन्नुभयो, तर सुनिँदैछ के भने प्रधानमन्त्री केपी शर्मा ओली अब चाँडै भारत जाँदै हुनुहुन्छ, सुपुर्दगी सन्धि गर्नुहुन्छ। त्यो सुपुर्दगी सन्धि भनेको अहिलेसम्म हामीले अन्य कुनै देशसँग गरेका छैनौँ। चीन लगायतका देशहरूले पनि सुपुर्दगी सन्धिको माग गरेका छन्। सुपुर्दगी सन्धि गर्ने बित्तिकै नेपालका अदालतहरूमा पनि त्यहीँका मान्छेहरू आएर त्यहाँका वकिलहरूले बहस गर्न पाउने, यहीँ ल फर्महरू खोल्न पाउने, त्यो किसिमको टिप्पणी भइरहेछ है।
होइन, यो प्रधानमन्त्री केपी शर्मा ओली यसमा सबै कुरामा जानकार हुनुहुन्छ। सायद चाहिँ देशलाई चाहिँ घाटा पुग्ने, देशलाई हानि पुग्ने खालको चाहिँ निर्णय चाहिँ गर्नुहुन्न भन्ने विश्वास छ मलाई। यदि गर्नुभयो भने चाहिँ यो उहाँ नै जानकार हुनुहुन्छ। यस्तो खालको चाहिँ निर्णय गर्नुहुन्न, उहाँलाई सबै कुरा चाहिँ जानकारी छ।
अब अन्तिममा भारतसँग प्रधानमन्त्रीको सम्बन्ध राम्रो थिएन, पटक पटक भारत भ्रमणको प्रयास गर्दाखेरि पनि उताबाट निम्तो आएन, हामीले मोदीलाई गरेको निम्तो पनि उताबाट पालना भएन, मोदी आइदिनु भएन, थुप्रै पटक निम्तो दियौँ। यहाँ चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले के चातुर्यता देखाउनु भयो भने विद्या भण्डारीलाई चीन पठाउने काम ओलीले गर्नुभयो। विद्यालाई चीन निकट देखाएर र विद्यालाई एमाले कब्जा गर्न जस्तो त्यो परिस्थिति निर्माण गरेर भारतसँग ओलीले आफ्नो सम्बन्ध सुधार गर्नु।
होइन, त्यसरी चाहिँ यो मनगढन्ते सोचाइ हो, त्यो होइन। त्यस्तो विद्या भण्डारी नितान्तै चाहिँ आफ्नो व्यक्तिगत भ्रमण हो, चीन भ्रमण होइन।
कहाँ पार्टीका नेताहरू त्यहाँ सहभागी छन्, तपाईँका विदेश विभाग प्रमुख रघुवीर महासेठ लगायत सम्पूर्णको टोली छ त्यहाँ, एमालेको टोली हो त्यो।
पार्टीका नेताहरू त उहाँ होइन, उहाँ होइन, उहाँ चाइना भ्रमणमा जाँदाखेरि पार्टीको चाहिँ हिजो पार्टीको लिडर हो नि विद्या भण्डारी, होइन? पार्टीले नै चाहिँ त्यो ठाउँमा पुर्याएको, आसीन गरेको त्यो लिडर भएको हुनाले उहाँसँग जानु, उहाँसँग चाहिँ निम्तो चाहिँ स्वीकार गरेर जानु त्यो अन्यथा होइन। तर वास्तवमा चाहिँ केपी शर्मा ओलीको जालजेल गरेर चीन पठाएर चीन इधर चाहिँ चीन पक्ष चाहिँ विद्या भण्डारीलाई गरेर पार्टीभित्रको चाहिँ फ्याक्सन गरेर भारत चाहिँ पक्ष आफू हुन खोजिएको चाहिँ पनि होइन, त्यो नितान्त होइन।
हो,
उहाँ चाहिँ प्रष्ट हुनुहुन्छ, केपी शर्मा ओली चाहिँ प्रष्ट हुनुहुन्छ, न त चाहिँ अब राइटिस्ट न त लेफ्टिस्ट
परिस्थितिले के देखायो भने भारतसँग उहाँको सम्बन्ध सुधार त भइरहेको देखियो नि, भारत भ्रमणको मिति तय भयो, कहाँनिर कुन ब्याकग्राउन्डमा भयो, विद्या भण्डारीले एमालेमाथि कब्जा गर्न सुरु गर्नुभएको परिस्थितिमा उहाँले एमालेमाथि कतिखेर कब्जा गर्ने प्रयास गर्नुभयो? चीन भ्रमणपछि। चीनमा उहाँले के गर्नुभयो? एमालेको नेतृत्व लिने, सम्पूर्ण वामहरूलाई एक गर्न प्रयास गर्ने, चीनले पनि त्यही सन्देश दिएको र यस सम्पूर्ण कुराको डिजाइनर भनेको मिस्टर केपी शर्मा ओली।
होइन। त्यो पार्टी कब्जा गर्ने भन्ने कुराहरू होइन, उहाँको चाहिँ व्यक्तिगत सोच विचार हो त्यो। उहाँको स्वेच्छाले सोच विचार राख्न पाउनुहुन्छ, वाक स्वतन्त्रता छ, उहाँको चाहिँ नैतिक अधिकार छ। तर वास्तवमा चाहिँ के छ भने होइन ओलीको डिजाइन होइन, यसरी नबुझौँ।
यो ओलीको डिजाइन होइन।
तर रह्यो कुरा अर्को कुरा चाहिँ राष्ट्र प्रमुख भइसकेपछि, राष्ट्रको कार्यकारी प्रमुख भइसकेपछि छिमेकी देशहरू मात्र होइन, कूटनीतिक सम्बन्ध कस्तो राख्ने बाह्य देशहरूसँग, यो कुराहरू त राष्ट्र प्रमुखले चाहिँ बुझ्या हुन्छ नि। किन भारतसँग हामीले चाहिँ दुष्टाइ गरेर चीनसँग चाहिँ मित्रता गर्ने, चीनसँग दुष्टाइ गरेर भारतसँग मित्रता गर्ने। नेपालमा चाहिँ के छ भने राजा महेन्द्रको पालामा पञ्चशीलको सिद्धान्त, हामी न राइटिस्ट हुन्छौँ न लेफ्टिस्ट हुन्छौँ भन्ने कुराहरू उहाँको चाहिँ एउटा आदर्श थियो। हो, त्यसै कारणले यो मुलुक पञ्चशीलको सिद्धान्तको आधारमा हामीले न भारतप्रस्थ न चाहिँ चीनप्रस्थ न कोही अमेरिकाप्रस्थ, आफ्नो एउटा चाहिँ अधिकारलाई, आफ्नो एउटा डिग्निटीलाई नेपालले चाहिँ आफ्नो नैतिकतालाई बचाइराखेर परराष्ट्र नीति कस्तो हुने, भारतसँगको परराष्ट्र नीति कस्तो हुने, अरू देशहरूसँगको परराष्ट्र नीति कस्तो हुने भन्ने खालको चाहिँ त्यो एउटै हुनुपर्छ। दुई दुई प्रकारको, तिन तिन प्रकारको नीति, मनगणितीय नीति, स्वेच्छाचारी नीति राष्ट्रको लागि चाहिँ लागू हुन सक्दैन। त्यसै कारणले यो मुलुकलाई चाहिँ हित हुने पक्षमा चाहिँ केपी शर्मा ओलीले भारतको चाहिँ भ्रमणमा पनि काहीँ चाहिँ शिर झुक्ने, चाहिँ निहुरिने खालको चाहिँ निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि भारत पनि चाहिँ सतर्क छ केपी शर्मा ओलीदेखि। किन लिपुलेख लिम्पियाधुरा चाहिँ तपाईँको चुच्चे नक्सा चाहिँ गर्दाखेरि भारतमा ठुलो हङ्गामा छ अहिले। त्यो हुँदाखेरि चाहिँ अब यसले गर्छ अरे भारत चाहिँ तिनतर्फ भारत भएको हुनाले त्यसका चाहिँ भूमिहरू चाहिँ 53 ठाउँमा चाहिँ प्रत्यक्ष चाहिँ अकुपाई गरेको छ, अरू सानातिना ठाउँमा चाहिँ अकुपाई गरेको त थुप्रो चाहिँ छ, अवस्था छ। त्यसै कारणले त्यो अकुपाई गरेको भूमिको सवालमा कुरा उठ्ला। सुपुर्दगी सन्धिको बारेमा चाहिँ 1950को सन्धिको बारेमा पनि केही कुराहरू चाहिँ उठ्ला। यी कुराहरू छेउछाउ त उठ्छन् नि। त्यसै कारणले यी कुराहरू चाहिँ अवश्य पनि उठ्छन्। अवश्य पनि आफ्नो जिरह चाहिँ अवश्य पनि नेपालको तर्फबाट, राष्ट्र प्रमुखको तर्फबाट उहाँले राख्नुपर्छ र राख्नुहुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता पूर्व मन्त्री मोहन बानियाँ हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
Driven by Tiago.ev.